अझै पनि निकिताको मायामा डुबुल्की लगाएर बस्दैछस् क्या हो?
जति गर्दा पनि निकिताले मलाई मनै पराउँदैन सुगम।
जा अब त्यस्तो झारे पाते केटीले तेरो मनबाट निकाल्दैन यार।
निकाल्न त खोजेको हो नि सुगम, निक्लिँदै निक्लिँदैन।
म तँलाई कति भन्नु क्या, कति भन्नु, त्यसले तँलाई मनै पराउँदैन भने तँ चाहिँ किन मरिहत्ते गर्छस् क्या? जा अब त्यो काली केटीको लागि अनुहार र दनुहार परेको।
त्यसो नभन यार, मेरो मन दुख्छ। जे भए पनि तेरो हुनेवाला भाउजू हो। यस्तो भन्नुको सट्टा बरु मलाई सल्लाह they, support गर। म कसरी निकिताको मन जितेर उसलाई आफ्नो लभर बनाउन सक्छु?
सुन दिलीप, त्यसो भए निकितालाई अबदेखि तङ नगर, जबरजस्ती गर्न नखोज। उसको मन जित केटा, उसको हरेक दुःख सुखमा साथ दे, उसलाई राम्रो साथी बना, उसको अगाडि हाँसेर बोल्ने गर। एक न एक दिन अवश्य तेरो हुनेछ दिलीप।
सुगम, निकिताले साथी बनाउँदा ऊ मेरो साथी बन्छ त?
किन बन्दैन? राम्रो व्यवहार देखा न, जो पनि साथी बन्छ नि। तँलाई के थाहा केटा, मायाको सुरुवात नै साथीबाट हुन्छ भनेर।
तैँले ठिक पनि सुगम, अब म तैँले भने जस्तै गर्छु। निकिताले आजदेखि तङ पनि गर्दिन, सताउँदा पनि सताउँदिन। अब म उसको हरेक दुःख सुखमा साथ दिनेछु। उसँग बोल्दाखेरि हाँसेर बोल्नेछु। अहिले म गएको।
एकछिन, अबदेखि निकितालाई बाल नदे, अनि हेर निकिताको रियाक्सन कस्तो हुँदो रहेछ।
ल अहिले म गएको।
ओइ निकिता, लु मैले तातो तातो चाउचाउ बनाएर ल्याइदिएको छु, ल यो चाउचाउ खा त।
ए म खाँदिनँ है, मलाई खान मन छैन।
त्यसो भनेर कहाँ हुन्छ त बाबु? यदि तैँले खाना खाएनस् भने तँलाई ग्यास्ट्रिक हुन्छ, अनि त दुब्लाउँदै जान्छस्, अनि तेरो हड्डी करङ मात्रै देखिन्छ, अनि थाहा पाउँछस्। ल यो चाउचाउ खा, खा भनेको।
नखाने के?
को खाइ को खाइ को खाइ मेरो दिदी खाइ, ल खा। हो यसरी खानुपर्छ नि त, अनि पो माया लाग्छ त। मोटाउनु पर्छ है, ल अझै खा।
जे होस्, मेरो हुनेवाला बुढी ठिक भए जस्तो छ।
रसु, त मेरो कति केयर गर्छस् है। सायद यस्तो केयर त मेरो बाबा आमाले पनि मलाई गर्नुहुन्न होला।
दिदी बहिनीमा हरेक कुरामा केयरिङ र सेयरिङ हुनुपर्छ, अनि पो माया पर्छ लाठी।
रसु, त मेरो आफ्नै बहिनी नभए पनि, आफ्नै रगत नभए पनि त मेरो लागि खास छस्।
आफ्नो मान्छे बन्नलाई आफ्नै रगत हुनुपर्छ भन्ने छैन केटी, यो माया गर्ने मुटु हुनुपर्छ, मुटु। अरूलाई राम्रो व्यवहार गर्नुपर्छ, सबै आफ्नो भइहाल्छ नि।
कतिखेर सकिन्छ है दिदी बहिनीको गन्थन मन्थन? रसुको पनि ट्युसन जाने बेला भइसक्यो। आफूले निकितासँग बोल्न नपाएर छटपटीले मर्न लागिसके। म जसरी भए पनि निकिताको मन जितेर आफ्नो लभर बनाएर छाड्छु।
ल ल निकिता, अब म पनि ट्युसन पढ्न जान्छु। अनि सुन निकिता, मैले खाना पनि पकाएको छैन, म आफै आएर खाना पकाउँछु है। त रेस्ट गर, मैले भनिसकेको छु नि, केही पनि काम नगर्ने। ल यो चाउचाउ खाइहाल त, ल कप कपै खानुपर्छ नि। गुड। ल अब म गएको, ल आफ्नो केयर गर्ने।
भाँडामा दिनु पर्यो। बिचरा रसु पनि पढ्न गएकी थिए, त्यसले कति काम भ्याओस्।
निकिता, निकिता, तिमीलाई सन्चो छैन होइन? जाऊ रेस्ट गर।
तिमीले गर्ने सारा घरको काम म गरिदिन्छु।
पर्दैन कसैले मेरो घरमा काम गर्नु। जाऊ न, तिमीले आफ्नै घरमा गएर काम गर, म आफै गरिहाल्छु नि मेरो घरको काम। तिमी मलाई यहाँ इम्प्रेस गर्न आएको होला होइन, तर म तिमीप्रति इम्प्रेसै हुँदिनँ। अनि सुन दिलीप, म तिमीलाई मन पनि पराउँदिनँ, माया पनि गर्दिनँ।
निकिता, तिमीलाई सन्चो छैन होइन? जाऊ रेस्ट गर, तिमीले गर्ने सारा घरको काम म गरिदिन्छु। निकिता, तिमीले मलाई मन नपराऊ, माया नगर, म यो कुरामा केही भन्दिनँ। बस तिमीले मलाई साथी सम्झ। निकिता जाऊ त, तिमीलाई सन्चो छैन के, रेस्ट गर।
दिलीप, मैले तिमीलाई भनिरहेको छु है, तिमी यहाँबाट जाऊ, रात पनि पर्न आँटिसक्यो। अहिले फेरि रसु आयो भने नराम्रो होला।
जान्छु बाबा जान्छु। तिमीले भाँडा माझे पनि हेर त, यहाँ साबुन मात्र छ, म यहाँ भाँडा माझ्छु, तिमी त्यहाँ गएर रेस्ट गर, जाऊ जाऊ भने।
पर्दैन त म लान्छु। म गएको, अहिले रसुले गाली गर्यो भने मलाई नभन्नु। आफ्नै जित आफ्नै मर्जी।
तिमीलाई मेरो मनको मान्छे भन्नु छ,
तिमीलाई नै माया गरी तिम्रै बन्नु छ।
तिमीलाई मेरो मनको मान्छे भन्नु छ,
तिमीलाई नै माया गरी तिम्रै बन्नु छ।
तिमी नै हो सास मेरो, तिमी नै हो ढुकढुकी।
तिमी नै हो खास मेरो।
आइया निकिता, तिमीले गर्ने सब काम गरिदिए, अब अरू केही छ भने भन, गरिदिन्छु।
छैन,
हेर न मेरो ढाड यस्तो दुख्यो नि।
मैले गर भनेको थिएँ र आफै आएर निकिता तिमी बिरामी छौ, म भाँडा माझिदिन्छु, तिमी रेस्ट गर भन्छौ, अनि अहिले आएर चाहिँ मेरो ढाड दुख भन्छौ। यस्तो कुरा म भटाउन नसुर है, रिस उठ्छ मलाई।
ल ल, अलि रसो आउने बेला भइसक्यो, भोलि आउँछु है तिमीलाई भेट्न।
पर्दैन, मलाई भेट्न भोलि आउनु पर्दैन।
निकिता, मलाई नराम्रो नसोच क्या, म तिम्रो साथी मात्र हुँ, म तिम्रो लभर होइन, भयो?
ल ल तिमी यहाँबाट जाऊ, रात पनि परिसक्यो, रसो आउने बेला भयो। अहिले फेरि रसो आयो भने तिमीलाई घोक्रे ठ्याक लाएर पठाउने।
ल ल निकिता जान्छु। र अर्को कुरा निकिता, आजदेखि मलाई नराम्रो नसोच ल, म मात्र तिम्रो साथी हुँ। गुड नाइट निकिता, बाई। अहिले म जान्छु ल।
ए आइस केटा, सुन, अबदेखि त पढाइमा ध्यान दे, निकिताको अगाडि नराम्रो एक्टिभिटी नदेखा।
यार।
सबै केटीहरूले चाहन्छन् कि आफ्नो बोयफ्रेन्ड अरूको भन्दा राम्रो होस्, असल होस्, ज्ञानी होस्, पढाइमा राम्रो होस् भन्ने चाहन्छन्। त्यही भएर निकिताको अगाडि मात्र होइन, यो समाजको अगाडि राम्रो बनेर देखा, बुझिस्?
हुन्छ सोगम, तैँले भने जस्तै गर्नेछु म। अहिले म गएको ल।
ल।
Today the life for Captain Pushpa Rakesh vice captain Saira.
Nikita, हेर न, मलाई यो म्याथको हिसाब आएन, सिकाइदेऊ न ल। यहाँ हेर त।
मलाई आउँदैन हिसाब सिसाब,
ठिक छ निकिता, तिमीलाई आउँदैन भने पनि केही छैन। हेर न, इक्जाम पनि आउन लाग्यो, पढ्नु पनि पर्ने छ, तनाव भइसक्यो। तिमीलाई आउँछ कि भनेर म यहाँ आएको।
मलाई आउँदैन। र एउटा कुरा, तिमी मेरो घरमा आउने काम नगर दिलीप, मान्छेहरूले नराम्रो सोच्छन्।
ठिक छ निकिता, तिमीलाई त्यस्तो लाग्छ भने म यहाँबाट जान्छु। र अर्को कुरा, इक्जाम पनि आउन लागेको छ, पढाइमा फोकस गर ल, दायाँ बायाँतिर ध्यान नदेऊ। जसरी भए पनि तिमीले आफ्नो आमा बुवाको सपना पुरा गर्नुपर्छ। यदि मेरो सहयोग चाहिन्छ भने तिमी भन ल, तिम्रो लागि म जस्तो सुकै सहयोग गर्न पनि तयार छु। ल अहिले म गएको ल।
अरे यो दिलीप त पढ्न पनि थालिसकेछ। पहिले त म तिमीलाई बिहे गर्छु, म तिमी बिना बाँच्न सक्दिनँ भन्थ्यो, अहिले अचानक कसरी चेन्ज भयो? म त अचम्म परिरहेको छु। खै के हो के हो, म त बुझ्नै सक्दिनँ। के भएछ?
अरे निकिता, कता हिँड्न लाग्यो कि? सरी निकिता, तिमीलाई मैले डिस्टर्ब गरेँ होला। अहिले म जान्छु हस्।
अरे पहिला त दिलीपले मलाई तङ पनि गर्थ्यो, ऱ्याप पनि गर्थ्यो, जबरजस्ती गर्न पनि खोज्थ्यो। अहिले त दिलीपले मलाई तङ पनि गरेन, जबरजस्ती पनि गरेन र मलाई ऱ्याप पनि गर्न खोजेन।
हामीलाई पनि मायाले हेर न पर्वती ल ल ल ल ल।
अरे सुगम, तिमी यत्रो दिन कहाँ थियौ?
मामा घर।
अनि सुन न सुगम, आजकल दिलीपले मलाई तङ पनि गर्न छाड्यो। अघि म बाटोमा आउँदै थिएँ, ला मैले तिमीलाई डिस्टर्ब गरेँ हो सरी भनेर गयो। अनि हिजो राति म भाँडा माझ्दै थिएँ, तिमीलाई गाह्रो भएको छ, तिमीलाई सन्चो छैन, तिमी रेस्ट गर भनेर भाँडा पनि माझ्यो, भुइँ पनि बढाल्यो, सबै काम गरेर गयो। म त अचम्म परिरहेको छु, दिलीपलाई के भएको छ?
के छ मलाई तिमीहरूको आन्तरिक कुरा? तर निकिता, दिलीप पहिलाको भन्दा अहिले धेरै राम्रो भएछ। दिलीप पहिलेको जस्तो छैन, धेरै राम्रो छ, सबैलाई सहयोग गर्दै हिँड्छ। दिलीपलाई पाउने केटीहरू त भाग्यमानी हुन्छ।
ल ल सुगम, म तिमीलाई पछि भेट्छु है, अहिले म गएको।
हस्, बल्ल लाइनमा आउँदैछ केटी। उठ, दिउँसो सपना देख्न थालिस् क्या?
हो यार, यसो सुतेर मेरो निकिताले सम्झिरहेको नि।
ओइ दिलीप सुन्न, तँप्रति त निकिता इम्प्रेस भयो जस्तो छ मुला। अघि भर्खर मसँग धेरै कुरा गरिरहेको थियो।
हो र, तैँले साँच्चै भनेको हो? ओ सुगम भन्न, मेरो बारेमा के कुरा गरेको थियो भन्न यार।
आ, म त भन्दिनँ।
प्लिज यार भन्न, बरु तेरो खुट्टा ढोग्छु, मनमा कुलकुल भइसक्यो, भन्न यार भन्न।
ल ल ल, के भन्नु नि, दिलीप पहिला जस्तो छैन, सुध्रिछ, मलाई अचेलभरि तङ्ग गर्न नि छोडिदियो, त्यस्तै त्यस्तै कुरा गरिरहेको थियो नि।
ओ सुगम सुन न, के निकिताले मलाई मन पराउँछ त?
सुन केटा, पहिला सुरु उसको मन जित्ने प्रयास गर, उसको प्रब्लमलाई सल्भ गर्नतिर लाग, उसँग बोल्दाखेरि नम्र भएर मुस्कुराउँदै बोल, अनि तँलाई मन पराइहाल्छ नि। अनि सुन केटा, प्रायः जसो केटीहरूले केटामा केही न केही ट्यालेन्ट खोज्छ, त पनि पढाइमा ट्यालेन्ट बन, निकितालाई नआएको कुराहरू सिकाइदे, अनि त्यतिकै तँप्रति निकिता इम्प्रेस भइहाल्छ नि।
तैँले ठिक भनिस् केटा, अब म पढाइमा फोकस गर्छु।
गर गर केटा, पढाइमा फोकस गर, म पनि तँलाई हरेक काममा सहयोग गर्छु। ल अहिले म गएँ ल।
एक्वेटिक एनिमल एउटाको छ फिस।
रसु सुन्न, मलाई पिरो अमिलो चटपटे खान मन लाग्यो, जान बहिनी लिएर आइदिन प्लिज बहिनी, ल ल लिएर आइदिन 50 रुपियाँको जान।
ए म भ्याउने है, लिएर आउन त आफै गरेर लिएर आइदिन। मेरो कति धेरै होमवर्क छ,
मेरो पनि त होमवर्क छ नि,
त्यसो भए जान त होमवर्क गर गएर।
मलाई म्याथ र साइन्सको आउँदै आउँदैन, बरु मलाई म्याथ र साइन्सको होमवर्क सिकाइदिएन।
ए अहिले म सिकाउन भ्याउँदिनँ है तँलाई म्याथ्स र साइन्सको होमवर्क। म अहिले गएको।
रसु चटपट लिएर आइँदैन। ए, खाना मन लागेको बेलामा चाहिँ ल्याइदिँदै ल्याइदिन्न।
तँलाई मैले कति खोजेको, किन खोजेको नि?
सुगम, मलाई 20 रुपियाँ सापटी दिने यार,
मसँग अहिले पैसा छैन, म त दिन्न।
प्लिज यार दिएन।
तँलाई फेरि 20 रुपियाँ किन चाहियो?
हेर्ने यार, निकिताले चटपटे खान मन लागेको छ अरे, किन्दिन नि।
ओहो, यो हो नि त तरिका केटीलाई फकाउने। ल हिँड, मसँग अहिले तर पैसा छैन, म बाउको चोरेर भए पनि दिन्छु।
हेलो निकिता, के छ खबर? हेर न, मेरो दिदीले पसलबाट चटपटे लिएर आइजी भाइ भनेको थियो। अब दिदीलाई खोज्दा खोज्दा दिदी छैन, घरमै छैन। अब के गर्नु? यो चटपटे तिमीले मनपर्छ होला, लौ तिमी खाऊ।
म खाँदिनँ, तिम्रै दिललाई लगाएर देऊ, फेरि तिम्रो दिलले तिमीलाई मार्ला।
मसँग पैसा छ क्या, म किनेर दिइहाल्छु नि, तिमी खाऊ लौ।
म खान्न है, तिमी नै खाऊ।
खाऊ न खाऊ, मलाई चटपटे मनै पर्दैन। ल अहिले म गएको। अनि अर्को कुरा निकिता, अब इक्जाम पनि आउनु लागेको छ, यसरी बस्नु हुँदैन क्या, पढेर बस है। अनि म गएको।